हेलो हाई नमस्ते, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। अनि नमस्कार, मेरो नाम निशान राई हो, मलाई चिनि नै हाल्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई आज थोरै यो चाहिँ यो अचार चाहिँ यो भन्छ नि आँपको अचार चाहिँ तपाईँहरूलाई यो आँपको अचारको चाहिँ भिडियो लिएर आएको छु। यो तपाईँहरूलाई थोरै यो बनाउने तरिका चाहिँ मेरो जानेको अनुसार तपाईँहरूलाई थोरै जानकारी गराउँ कि भनेर तपाईँहरूलाई प्रेषण गर्दैछु। यो छ मुलाको के अरे यो आँपको अचार यसरी काटिन्छ। अनि यसरी भएको यो देखिएको अचारहरू छ नि, यो चाहिँ सबै अचारहरूको चाहिँ यो चाहिँ मसलाहरू हो हैन, यसमा प्रयोग गर्ने मसलाहरू हो। यतापट्टि छेउमा भएको चाहिँ मेथी, अब धनियाँ, कालो धनियाँ, जिरा, नुन, बेसार अनि धुले खुर्सानी, धुले खुर्सानीको पाउडर अनि यो वल्लो छेउमा बट्कोमा भएको चाहिँ यो धनियाँ, धनियाँको दाना। यसरी चाहिँ आँप काटेर मसिना टुक्रा बनाइसके पछाडि घाममा सेकाइन्छ। ससाना गरेर पिसमा पिस गराएर अनि घाममा चाहिँ घाममा एक घाम दुई घाममा सुकाइसके पछाडि यसको चाहिँ पानी सुकिसके पछाडि यसरी यो चाहिँ अब मसलाहरू यसलाई पिसेर चाहिँ यसको यो जुन तरिकाले यो लाइन्छ सबै आफ्नो तरिकाले लाइन्छ, तर लाउने तरिका सबैको यस्तै एउटै हो। अनि यसलाई चट्ट मसिनो मसिनो तरिकाले काटेर पछाडि चाहिँ यसरी सबै मसलाहरूले चाहिँ यसलाई भुट्ने गरिन्छ। यसरी भुटिसके पछाडि यसलाई चाहिँ यो रातो रातो भयो बनाएर बनिसके पछाडि यसलाई चाहिँ थोप दुईटै सबै मसला चाहिँ आफ्नो तरिकाले चाहिँ यसलाई रातो रातो बनाएर चाहिँ यसलाई मसलालाई चाहिँ के जाति अरे भुट्ने। भुटिसके पछाडि रातो रातो भइसके पछाडि यसलाई चाहिँ उतार्ने। उतारिसके पछाडि यसलाई मजाले फर्र एकदम डढी जान्छ र सबै मजाले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ यसलाई धुलो के अरे पिस्ने। अनि यसलाई यो खोर्सानी छ, यो खोर्सानीलाई पनि सबै गरी यसलाई हल्का तरिकाले यसलाई भुट्ने। अनि यो तेल छ, तेललाई पनि यसरी हल्का तरिकाले तताउने। तताइसके पछाडि यसलाई आफू आवश्यकता अनुसार यसरी लाउने। लाइसके पछाडि यसलाई चाहिँ मजाले चाहिँ यसलाई चाहिँ घोल्ने। घोलिसके पछाडि सबै मसलाहरू चाहिँ एक तरिकाले चाहिँ एक ठाउँमा यसरी चाहिँ मजाले हात सफा गरेर पानीहरू पस्न दिनु हुँदैन, पानीहरू पस्यो भने छिट्टो बिग्रिने गर्छ। अनि यसलाई चाहिँ मजाले यसलाई चाहिँ एकदम मजाले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ घोल्ने। घोलिसके पछाडि यसरी मजाले भित्र मसला छिर्ने गरी यसरी बिस्तारीसँगले यसलाई घोल्ने। घोलिसके पछाडि यसलाई मजाले भित्र पस्ने गरीसम्म चाहिँ मसला पस्ने गरी सबै मसलाहरू तेल, नुन अनि खुर्सानीको धुलोहरू लगाइसके पछाडि चाहिँ यसलाई टक्क अब यस्तो हुन्छ। यो मजाले घोलिसके पछाडि यस्तो हुन्छ, रातो रातो हुन्छ अनि चट्ट खाउँ खाउँको हुन्छ। अनि यसरी चाहिँ लाउने। अनि यसरी चाहिँ बट्टा रेडी गर्ने। पानी नभएको बट्टामा चाहिँ पानी एउटै हुनु भएन, पानी नभएको बट्टामा चाहिँ यसरी लाउने। बट्टामा चाहिँ यसरी जुनसुकै बट्टामा लाउन सकिन्छ। यो बट्टा अब चाहे उको सिसाको चाहे लबरको भए पनि हुन्छ, तर बट्टा सिसाको भयो भने अति अति राम्रो हुन्छ। अनि यसरी बिस्तारै बिस्तारै लाउने अनि बिस्तारै खाँद्ने। अनि खाँदिसके पछाडि यसलाई हल्का माथिबाट तेल लगाइदिने। अनि अब यसरी चाहिँ बिस्तारै बिस्तारै खाँद्ने। खाँदिसके पछाडि यसको सबै बट्टाहरूमा चाहिँ आवश्यकता अनुसार यसको बट्टामा लाउने। यसरी लगाइसके पछाडि चाहिँ अब फेरि अब यसलाई चाहिँ बट्टामा चाहिँ बिर्को मारेर घाममा सुकाइदिने।